अब हेर्नुहोस्, हामी यो खुट्केला चढेर माथि जाँदैछौँ। यहाँ मूलको पानी, तीन धारो पानी, बर्सात हे बर्सात, पानी त पर्नु परिहाल्यो बर्सातको मौसममा। र पनि यसपालि चाहिँ अतिवृष्टि भएको जस्तो भनिएको छ। विष्णुमतीको बहाव, बागमतीको बहाव त उसले विनाश केही गरिसकेको थाहा हुन आएको छ। विष्णुमती त्यति साह्रो बढेको त छैन र पनि अहिलेसम्म पनि यो सामी भएको अवस्था छैन। अहिले पनि हामी उकालोमा यो खिड्कीहरू, यो खुड्किलाहरू चढ्दैछौँ उकालोमा। यो पनि हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 9 अन्तर्गतै परेको छ। अब यो पछि तपाईँलाई म मनमेजु मन्दिरको दर्शन गराउनेछु। मनमेजु मन्दिर अथवा योभन्दा अघिल्लो गाविस भएको बेलामा मनमेजु गाविस भनिए। अब तारकेश्वर को मन्दिरको आधारमा यसलाई तारकेश्वर नगरपालिका भनिन्छ। तपाईँलाई हेर्नुहोस्, यहाँका अब हाइटमा स्वयम्भूको डाँडाबाट जस्तै यहाँबाट पनि धेरै हाइटमा छ। ओ क्याट आइन ख्याच्च।
नमस्कार।
नमस्कार, आरामै?
आरामै।
यहाँ मासुमा हो। हेर्नुहोस्, यहाँ जताततै यहाँ हरियाली त छ नि, यो पहिलेदेखि नै हरियाली भएको, अहिले एकदमै कम, अब कम हुँदा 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 यहाँ पनि काठमाडौँको स्थिति आउन आउनेवाला जस्तो देखिन्छ। र पनि हालसम्म त यहाँ त्यति साह्रो त आइसकेको छैन। म सर्वप्रथम तपाईँहरूलाई मनमेजु मन्दिरको दर्शन गराउँछु।
अनि यो मनमैजु मा जस्तै कि यो काठमाडौँ उपत्यकामा चारवटा मूल खोलाहरू छन्, बागमती, विष्णुमती, रुद्रमती, इक्षुमती होइन। यीमध्ये यो विष्णुमती अन्तर्गत चाहिँ यहाँबाट चाहिँ माथि साङ्ले खोला र चाहिँ पछि त्यहाँ पछि यहाँ अलि तल आएर मनोरथ खोला, जसलाई त्यो चाहिँ नाम बिगारेर मनोहरा खोला भनिए होइन। मनोहरा खोला होइन, मनोरथ खोला रहेछ। मनमैजुले शिव पति पाऊँ भनेर विफलले चाहिँ आफ्नो मुख अलि कुरूप जसेको भएको अवस्था मनमैजुले शिवनी पति पाऊँ भनेर चाहिँ त्यो चाहिँ मनोरथ खोलानिर आएर तपस्या गरेको हुनाले शिव प्रकट भई शिवसँग नै बिहा हुने अवसर मनमैजुले पाएको हुनाले त्यो ठाउँको नाम, त्यो खोलाको नामै मनोरथ, त्यो ठाउँको नामै मनोरथ भनेको हो। मनोरथ हुनुपर्ने पछि आएर अपभ्रंश गरेर मनोहरा भनेको। मनोहराकै नामबाट एउटा चाहिँ माध्यमिक स्कुल समेत खोलिसकेको अवस्था छ। खास चाहिँ मनोहरा होइन, मनोरथ है रहेछ। हामी करिब करिब मनमैजु मन्दिरको परिसरको नजिक नजिक पुगिसकेको छौँ होइन। अब यहाँ आज चाहिँ के क्वाती पूर्णिमा अथवा क्वाती खाने पर्वमा अब यहाँ के कस्तो चाहिँ मेलाहरू छ। सायद भोलि त गाई जात्राको मेला यत्र यत्र तत्र नेवा सहरमा नेवा बस्तीहरूमा हुने नै गर्दछ। तर आज यहाँ यतातिर के छ मलाई पनि थाहा नभएको अवस्था छ। र पनि केही कुनै कार्यक्रमहरू छ कि भनेर अवलोकनको लागि र तपाईँहरूलाई यो मनमैजु दर्शन गराउनु पनि मैले यतातिर आउने प्रयास गरेको हुँ। हेर्नुहोस्, कुकुर देख्ने बित्तिकै मैले यो ह्याट उतार्ने गर्छु। कुकुर कुरो नबुझ्नेलाई सम्मान गर्नुपर्छ। हाम्रो परम्परामा जसले कुरो बुझ्दैन उसलाई स्यालट गर्नुपर्छ, किनभने मूर्खसँग विवाद गर्नुभन्दा मूर्खलाई सम्मान गर्नुपर्छ। यहाँ पनि एउटा सानो शिवको मन्दिर रहेछ, म तपाईँलाई दर्शाउँछु। देख्नुभयो होला होइन, शिवको सानो मन्दिर, बाहिरपट्टि नागराजा हुनुहुन्छ। यो चाहिँ अब यो लहरे पिपल हुनुपर्छ यो। उता बाहिरपट्टि नारायणको मन्दिर छ होइन। यो पुरानो हाम्रो नेवा शैलीमा, पैगोरो शैलीमा बनाएको कलाकृतिहरू छ। हेर्नुहोस् त यहाँ कस्तो चिटिक्क परेको धारोहरू होइन। अब नेचुरल प्राकृतिक रूपमा व्यवस्थापन गर्न नसके पनि आर्टिफिसियल रूपमा भए पनि यो हाम्रो पुरानो सभ्यतालाई झल्काएको छ यो धारोले। जस्तै हाम्रा पण्डित बाजेहरू आज मनमेजुलाई छोपेर उहाँहरू बस्नुभएको रहेछ। र मन्दिर पो कता गयो भन्ठाने पण्डित बाजेहरूलाई हेर्नुहोस्। अब हाम्रो यो पुरानो मनमैजुको मन्दिर
मनमैजू माताको मन्दिर
मनमेजु माताको मन्दिर होइन। मनमेजुकै नामबाट पहिले चाहिँ मनमेजु गाविस थियो, अहिले आएर तारकेश्वर नगरपालिका भएपछि तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 अन्तर्गत पर्दछ यो होइन।
नगरपालिका।
ल एकचोटि दर्शकहरू एकचोटि मनमेजु मन्दिरको दर्शन गर्नुहोला।
युट्युबमा हाल्नुहुन्छ हो? युट्युबमा हाल्नुहुन्छ हो? कुन च्यानल? च्यानलको नाम के हो?
NLJRT @NLJRT।
हजुर, गाइस, म चाहिँ हिरो मान्छे।
ल ल ल भाइहरूको के छ यहाँ मनमेजुको बारेमा के भन्नु छ भन्नु त?
एनएनजे। राम्रो मन्दिर छ, भिजिट गर्न आउनु होला।
राम्रो मन्दिर छ। राम्रो मन्दिरलाई राम्रो भन्ने कि यसलाई आस्थालाई, मन्दिरको आस्थालाई राम्रो भन्ने कि बुझे के हो?
आस्था पनि राम्रो, शक्ति पनि राम्रो छ मनमैजू माताको। त्यसैले भक्तजनहरू सबै पाल्नु होला, दर्शन गरेर एकचोटि न एकचोटि आइदिनु होला।
हजुर हजुर
होइन, म गुरु ब्राह्मण तर्फबाट चाहिँ मेरो पनि घर यहीँ मनमैजूमै हो, तारकेश्वर नगरपालिका 9 नम्बरमै हो।
हजुर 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 हजुर
यो चाहिँ मनमैजू माताको चाहिँ एकदम अद्भुत शक्ति छ।
हजुर हजुर
इन्द्र महाराज, मनमैजू माता इन्द्र महाराज भनेर पनि चिनिन्छ।
हजुर हजुर
त्यसैले मनमैजू मातामा चाहिँ भक्तजनहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकचोटि न एकचोटि दर्शन गर्न आइदिनु होला भनेर चाहिँ मेरा यी दुई शब्द यहीँ टुङ्गाउँछु।
हजुर हजुर हजुर
हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद। हजुर
हजुरको च्यानलको नेम भन्दै फेरि पेन।
NLJRT।
Hello hello, bye bye.
Bye.
कहिले हाल्नुहुन्छ यो भ्लग?
यो भोलि नै हुन्छ, भोलि नै आउँछ।
भोलि आउँछ? पनि हालिदिनु है।
ल
म चाहिँ हिरो होइन। म चाहिँ हिरो होइन।
ल शिवलिङ्ग हेर्नुहोस् त, यो तपाईँ सामु यो शिवलिङ्गको बारेमा तपाईँले नेटमा चाहिँ हिस्ट्री अफ शिवलिङ्ग भनेर नेटमा सर्च गर्नुभयो भने शिवलिङ्गको बारेमा धेरै कुरो थाहा लाग्दछ होइन। यहाँ पाटी पौवाहरू पनि थुप्रो बनिसकेको रहेछ पहिले होइन। 9 नम्बर सहरी स्वास्थ्य केन्द्रको छ यतातिर। अनि अर्को तपाईँहरूलाई चाहिँ कुवा, त्यहीँ कुवा देखाउन लागेको, हेर्नुहोस्।
कुवा देख्नु न त ल। पर्खी, म नि आउँछु।
यो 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 ढुङ्गेधारामा हामी जानेछौँ, त्यसमा मनमेजु मावि पनि यहाँ छ। मनमेजु माविको पनि ब्लकहरू, धेरै ब्लकहरू भन्ने ए पानी लिएर यहाँ है। यो हेर्नुहोस्, यो भाइहरू यहाँ ढुङ्गेधारामा नुहाएको अवस्था छ, पानी त्यसमा है। यहाँ हेर कति कति राम्रो चाहिँ व्यवस्था छ यहाँ होइन। पानीको कुनै चाहिँ त्यो चाहिँ समस्या छैन यहाँ। यहाँ भाइ बहिनीहरू एकछिन पस्नु मिल्छ?
मिल्छ, मजाले पस्नु।
यो योगाभ्यास हो कि के हो हाम्रो? एकचोटि भिडियो लिनु मिल्छ है।
दुवै ह्यान्ड सँगै सँगै भयो। अब हात घुमाउने,
ल यहाँ
अर्को साइडबाट घुमाउने।
युवाहरूमा यो अहिलेदेखि नै, यो उमेरदेखि नै यस्तो सही कुरामा लाग्दै गएको खण्डमा यिनीहरू अवश्य पनि नेपालको पहिचान देखाउनको लागि विश्व सामु एकदम खरो रूपमा उभिन सक्नेछन्।
तपाईँको हो लेफ्ट साइड
ल हेर्नुहोस् त, हाम्रो मनमेजु माध्यमिक विद्यालय अन्तर्गत अधीनरत होइन, यही स्कुलकाहरू होइन, यही स्कुलकाहरू होइन, होइन यो हाम्रो यो 9 वडाका।
सबै स्कुलको। यसमा प्रेस गर्ने, प्रेस गर्ने, चेन्ज भने होइन मैले, चेन्ज अर्को साइडबाट। अब यही पोजिसनमा जाने, यसमा सक्छ सबैजना बस्ने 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 हो, आफ्नो हातले रोक्ने है।
तलको भ्यू देखाउनु न, बबाल आउँछ त्यो त।
यहाँ स्कुल मनमेज स्कुल छ नि, यो अर्को ब्लक होइन, यो मनमेज स्कुलको ब्लक होइन यो।
यो स्कुलको ब्लक हो यो।
यो कति कति क्लाससम्म यो?
यो खै अब एटसम्म होला। हेलो।
ओहो पानी पऱ्यो है, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी हो, पानी हो, पानी पऱ्यो, पानी पऱ्यो, बर्बाद भयो। पानी परेपछि त एकछिन यहाँ बसौँ है, पानी पऱ्यो,
के भयो?
पानी पऱ्यो।
अनि भिडियो चाहिँ के बनाउनु भयो त? भिडियो
कुरो बुझेन। यो फेरि यो यहाँको अब हाम्रो ऐतिहासिक पृष्ठभूमि।
नसोधी छिर्न दिन्न नि यहाँको मान्छेले त, फेरि नसोधी छिर्न दिन्न।
ए अब म यहीँकै मान्छे हो, अनि म
कोहीले त फेरि त्यो माइक्रोहरू राखेर उ गरे पनि हुन्छ कि, बेइज्जत गर्न हाले पनि हुन्छ।
पानी पऱ्यो, पानी परेपछि त यही हो, यो तोखाकै मान्छे हो।
कहाँ हो घर तपाईँको?
अनि तपाईँ बरु कहाँको?
म यहीँको हो।
तपाईँको त यहाँ जस्तो लाग्दैन, यहाँ त नेवार बस्ती हो,
म नेवारै हो।
तपाईँ यहाँ जस्तो लागेन।
नेवारै हो त अनि के जस्तो लाग्छ तपाईँलाई?
तपाईँ नेवार हो।
हो,
तपाईँको पुरा नाम भन्नुहोस् त, तपाईँ नेवार हुने होइन? अब हामीलाई थाहा हुँदैन र।
राम, राजा राम महर्जन।
तपाईँ महर्जनको अनुहार त आउँदैन, तपाईँ आउँदैन, तपाईँ बाहुन बाहुन हो।
के गर्नुहुन्छ जस्तो लाग्छ त?
तपाईँको यो मुखै स्वरबाट चिन्नु, म नेवार हो भने मेरो स्वरबाट चिन्नु, तपाईँ नेवार होइन
म त नेवार हो। ए बा त यसै म नेवारलाई नेवार होइन भनेर लगाइदिएँ भाइ, यो त अन्याय भयो नि।
हो र?
महर्जन हो म,
तपाईँ नेवार जस्तो लागेन। अब यसलाई अफ गर्नु पर्यो।
नेवारको छोरा हो म।
यो जुन यो पान आकारको पोखरी छ नि, त्यसमा भ्यागुतो छ, तपाईँले देख्न सक्नुहुन्छ होला होइन। भ्यागुतो अलि माथि नआएको अवस्था छ, यहाँ भ्यागुतो पालेको छ। यो पानी यहाँकाहरूले प्रायःजसो अधिकांशले लिन आउने गर्दछन् होइन, मूलको पानी। तर यो पिउनुको लागि प्रयोग गर्नुपर्ने पानी हो।
तर नुहाउन पनि गर्छन्। र पनि बर्सातको बेलामा यहाँ पानीको कुनै अभाव छैन अहिलेसम्म पनि। यो अहिले म उकालो, तपाईँहरू हाइकिङ मन पराउनुहुन्छ भने हाइकिङको लागि पनि यहाँ राम्रो हुन्छ। कुनै बेला यहाँ मारामार हुने ठाउँ हेर्नुहोस्। अहिले त ए सासाना नानीहरू पानी भर्दैछन्, हल्को छ, कहिलेकाहीँ 2-3 घन्टा लाइन बस्नुपर्ने हुन्छ यो होइन। यो मूलको पानी, यो जङ्गलको कारणले यो पानी आइराखेको छ। अब तपाईँलाई दर्शन खोजेको यही हो। यहाँ हेर्नुहोस्, हामी यति हाइटमा आइसक्यौँ, अझ पनि हामी अर्को हाइटमा जाँदैछौँ होइन।